हेर यसको टाउकोमा चाया थोरै छैन, नुहाउँदा अलि राम्रोसँगले नुहा न।
खोइ आमा, सधैँ नुहाउँछु, जति नुहाए पनि जाँदैन, के गर्नु?
अलि साबुन राम्रोसँगले लाएर नुहाउनु पर्यो नि, कोरी कोरीको नुहाउन गइहाल्छ नि।
खोइ धेरैचोटि नुहाएको त्यसरी जाँदैन, अब फेरि एकचोटि काँडा गरेर नुहाउनु पर्ला।
राम्रोसँगले नुहाए त गइहाल्छ नि, यस्तो चाया चाया लिएर बस्छ नि त।
माइला, आमाको माया पाउनु त कान्छो छोरो भएर जन्मिनु पर्दछ। त्यहाँ हेर त आमाले कान्छोलाई कति धेरै माया गर्नु भएको छ। त्यही त भने दाइ, कान्छो छोरो हुन भाग्यमा लेखाएर रहन्छ, के गर्नु?
चुप लाग तिमीहरू दुवैजना, जे पाए त्यही नबोल, थुतुन सबैले जे पाए त्यही बोल्छ। एउटा आमाको लागि सबै छोराछोरी बराबरी हो, फरक यति मात्रै हो कि यो कान्छो सबैभन्दा सानो छ अनि यसको चिन्ता अलिक बढी लाग्छ। फेरि पनि यस्तो नचाहिने कुरा गर्यो भनेदेखि थुतुन च्यातेर तिमी भित्ताको बनाइदिन्छु। छोड कान्छा, म उता जान्छु।
दाइ, आमा त रिसाएर जानुभयो त, के गर्ने अब? के गर्ने अब, उता गएर आमालाई सम्झाउनु नि। हिँड जाउँ। हुन्छ त, जाउँ न। कान्छा, कता हिँडेको त लुकी लुकीकन? काहीँ त यहाँ पसल जान लागेको नि। जहिले मसँग लुकेर हिँड्नुपर्छ, मलाई भएर जान सक्दैनस्? हजुरलाई भनेर हजुरले जान दिनु पऱ्यो नि, जानै दिनुहुन्न अनि। ल ल भयो, धेरै गफ नला, भित्र जा। माइला खै त? माइला त अघि नै गइसक्नु भयो भागेर। ए त्यो आओस् न, त्यसको कसरी खुट्टा भाँच्दो रहेछ मलाई थाहा छ नि। जा भित्र। माइला, के भयो तँलाई, पुरै धोक्राएर बसेको छस् त? एकदमै टेन्सन भएको छ दाइ। टिकटकमा साथीहरूले गाली गरेर नराम्रो कमेन्ट लेखेर हैरान छ। मलाई त रुन मात्रै सकेको छुइनँ म आज। किन, के लेखाएको छ त साथीहरूले त्यस्तो नराम्रो चाहिँ? के भन्नु, हाम्रो घरको कलर फरक भयो अरे, ढोका बाङ्गो भयो अरे, नमुनाहरू अरे, चोर जस्ता मान्छे अरे, के के हो के के नराम्रो कमेन्ट मात्रै छ भनेको। तपाईँहरू के भएको छ हजुर? हाम्रो घरको कलरै फरक छ ल हेर्नुहोस्, यता यो पिङ्क कलर छ है, यतापट्टिको यो यता हरियो खालको कलर छ है। अब हाम्रो ढोका बाङ्गो होइन, यो ढोका बाङ्गो देखियो भने क्यामेरा त्यहाँ राखेर भिडियो बनाउँदाखेरि त्यो ढोका बाङ्गो जस्तो भएको क्यामेरा नमिलेको होला होइन, त्यो भएर जे पाए गाली गर्नुहोस् तपाईँहरू, काम छ नि तपाईँहरूको, राम्रो कुरा लेख्नुहोस् न। यस्तो रमाइलो भिडियोहरू हामीले बनाइरहेको छ, तपाईँहरूले हामीले गाली मात्रै गर्ने जहिले पनि। ए यो दुईजना दाइहरूको कामै छैन क्या, त्यो दुनियाँको कमेन्ट पढ्ने नै होइन। म कमेन्ट पढ्दिनँ त, मलाई टेन्सन पनि हुँदैन, म कमेन्ट पनि पढ्दिनँ, मलाई त आनन्द छ, जसुकैले जेसुकै होस् टेन्सनै छैन मलाई त।
You know I'm mobbing with the D.